हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई मेरो फेसबुक च्यानलमा तपाईहरुलाई स्वागत छ। र एउटा तपाईहरुको लागि सानो छोटो भिडियो लिएर आएको छु है। र भिडियो चाहिँ के को भन्नुहुन्छ होला, तपाईहरुले चाहिँ यो ब्रस चाहिँ मैले काटेर तपाईहरुको अलिकति रङ गर्नु थियो है, कलर गर्नु थियो। र कलर गर्नु चाहिँ मैले यो दाँत मोल्ने ब्रसलाई चाहिँ काटेर चाहिँ अब यहाँनिर बनाउँदैछु जोडेर हैन साथीभाइ। र यसको लागि चाहिँ किन मैले ब्रस बनाएको भन्दाखेरि तपाईहरुको यो चाहिँ अब तपाईले पनि एउटा ट्यालेन्ट एउटा सिक्नुहोस् तपाईले पनि आइडिया है। र यो चाहिँ मैले किनभने यो पलिस गर्नुको लागि तपाईहरुको है पलिस सलिस गरेर चट्टै टक्कै गर्नुपर्नेको लागि चाहिँ मैले चाहिँ यो ब्रस बनाउँदैछु है। दाँत मोल्ने ब्रसलाई चाहिँ काटेर हल्का तपाईहरुको ब्रस चाहिँ छैन हैन साथीभाइ, ल्याएको छु, तर यो चाहिँ ठुलो भयो ब्रस है। र सानो ब्रसको लागि चाहिँ मैले चाहिँ एउटा यो सुरु गरेको छु हैन। र एउटा काठको बेड पनि मैले बनाइसकेको छु साथीभाइ। र यसलाई चाहिँ अब काटेर चाहिँ ब्रस टक्क लाउने क्या, हल्का यसरी ट्याक ट्याक ट्याक्कै काटेर चाहिँ तपाईहरुको यो काटेर चाहिँ मैले हो यो तासतुस पारेर बनाइसकेको छु। अब यो चाहिँ यहाँ लाउनु पर्ने, यहाँ कसरी लाउनु पर्छ भन्दाखेरि यहाँनिर मैले ठोक्ने चाहिँ अब यहाँनिर यसरी है साथीभाइ टक्कै ठोक्ने हो। टक्कै यसलाई चाहिँ मैले पहिल्यै बनाइसकेको छु हो। यी टक्क यसरी ब्रस चाहिँ दामी हुन्छ साथीभाइ। यसरी चाहिँ ट्याक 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 ठोक्ने हो। यसरी बट्टाली राखेर चाहिँ टक्क सिधा ठोक्नु भयो भने चाहिँ मजाको हुन्छ ब्रस चाहिँ, चटक्क परेको यसरी हो, ट्याक्कै साथीभाइ यसरी टक्कै यसरी ठोक्नु पर्ने हुन्छ। ब्रस पनि कुचिँदैन है, टक्कै। यस यति दामी भएर चाहिँ ब्रस चाहिँ चट्टै देख्नुभयो होला नि, चटक्क परेको। र तपाईँले पनि यसरी बनाउनुहोस् है। र यो चाहिँ अलिक सानोमा कलर गर्नु चाहिँ एकदम सजिलो हुँदो रहेछ यसरी हो। टक्क यसरी गर्नुको लागि चाहिँ मैले बनाउनु चाहिँ एउटा आइडिया लाएर साथीभाइ यो ब्रसलाई चाहिँ काटेर है साथीभाइ हो। टक्क कति राम्रो लाग्यो होइन, कस्तो लाग्यो तपाईँहरूलाई यो ब्रस होइन। र अब यो कलर पनि ल्याइसकेको छु है। अब यो कलर खोलेर तपाईँहरूको यहाँ लगाउने है साथीभाइ। र अब चाहिँ म कलर खोल्न जाँदैछु साथीभाइ। र अब चाहिँ कलरको काम गर्ने साथीभाइ। र तपाईँलाई कलर लगाएर चटक्क देखाउँ भनेको थिएँ कि साथीभाइ। र एउटा भिडियो चट्टै ए कलर पनि अब खोलिसक्यो साथीभाइ, चट्टै हो। ए अब यसलाई फेरि यो ब्रसको बेड फेरि फ्याँक्नु भएन साथीभाइ, यो कलरलाई फिट्नु फेरि दामी काम लाग्यो साथीभाइ हो। र आइडिया कस्तो लाग्यो, दुईटा काम गरेँ है, ब्रसको बेडले फिट्नु पनि पायो होइन साथीभाइ। र तपाईँहरूलाई म कलर लगाइसकेर तपाईँलाई देखाउँछु साथीभाइ, हल्का पलिस सलिस गरेर तपाईँलाई देखाउँछु साथीभाइ। ल साथीभाइ, तपाईँलाई कलर गरिसकेर देखाउँछु भने चेपचापमा चाहिँ यो ब्रसले चाहिँ यति दामी हुँदो रहेछ, मजाले पनि तान्दो रहेछ यो बाक्लो एकदम काठ पलिस है। र अहिले रेडिमेड पाउँछ काठ पलिस है। र पहिला चाप्राले बनाउँथ्यो र ब्रुस चाहिँ तपाईँले नफ्याल्ने यहाँनिर सुन्नु है, एउटाले फिट्ने पनि भयो, एउटा कलर लाउनु पनि दामी हुँदो रहेछ है। आइडिया चाहिँ तपाईँलाई कस्तो लाग्यो है। र यसरी चेपचापमा पनि मजाले भ्याउँदो रहेछ यसले चाहिँ। र यसले चाहिँ मजाले तान्छ, बाक्लो हुन्छ यो चाहिँ कट पलिस है, काठ पलिस भन्छ है। मजाले कलर गर्दैछु हल्का, यति राम्रो खोपखाप पारेर अब हल्का फुल्का बनाइदिएछु साथीभाइ तपाईँहरूलाई है एउटा भिडियो है। तपाईँले पनि यो ट्यालेन्टहरू सिक्नुहोस्। र है कलर गरेर कालो आँखा है पलिस लाउँदा त झन् झिलिली भयो साथीभाइ।
र यो अब एनिमल बनाएको छु, के छ कसो छ एनिमलको नाम चाहिँ तपाईँहरूले चाहिँ भन्नुहोस् है। म चाहिँ भन्दिनँ साथीभाइले भन्नुहोस्, लेख्नुहोस् ट्याङ्की ट्याङ्क। र दर्शकहरूलाई पनि पुऱ्याइदिनुहोस् यो भिडियो है, तपाईँहरूले कहाँसम्म पुऱ्याइदिनुहुन्छ। र यसमा के झुन्ड्याउँछु म तपाईँलाई, यो स्ट्यान्ड के को बनाएको र मैले फर्स्टको भिडियोमा तपाईँलाई यो स्ट्यान्डमा देखाइदिएको थिएँ तपाईँलाई है। र चडक्क सुकिएर चाहिँ तपाईँलाई म झिलिली झुन्ड्याएर यसमा देखाउने साथीभाइलाई है, टक्कै चडक्क पारेर है। र एक कोट पनि गर्नेछु यसलाई आजै, टलाक टिरिक टल्काउनेछु साथीभाइलाई होइन। र भन्दै र सबै हाम्रो दर्शकसम्म पुऱ्याइदिनुहोस् र मेरो भिडियोमा तपाईँलाई सबैलाई स्वागत छ है। र आजको भिडियो यति नै, ल सबैलाई बाई बाई छ ल साथीभाइ।